र डाइसमा र आसीन रहनुभएका अन्य लाइन लिडरज्यूहरू र धरान स्थितमा रहनुभएका सम्पूर्ण लाइनका प्रेसिडेन्ट प्रतिनिधिज्यूहरू र यो लायन्स क्लब धरान जेनिथको उदाउँदो लाइन लिडरहरू र हामीले निमन्त्रणा गरेर निमन्त्रणा सहर्ष स्वीकार गर्दै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय संस्था प्रेमी प्रमुखज्यूहरू, पत्रकारज्यूहरू लगायत भर्खरै अघि बाजागाजासहित लायन्स क्लब धरान बुढा सुब्बाबाट हस्तान्तरण जो हाम्रा चार्टर प्रेसिडेन्टज्यूलाई त्यो सर्टिफिकेट हस्तान्तरण गर्ने क्रममा लायन्स क्लब बुढा सुब्बाको तर्फबाट बडो हर्ष उल्लासका साथ यहाँ उपस्थित हुनुभएका लाइन लिडरज्यूहरू सबैलाई म 2026-27 को लायन्स क्लब अफ धरान जेनिथको तर्फबाट टिमको लिडरको हैसियतले यो जिम्मेवारी स्वीकार्यति भन्ने केही समय मलाई दिएकोमा हार्दिक स्वीकार गर्दै यहाँहरूलाई सन्ध्याकालीन लाइनवादी नमस्कार, हार्दिक नमस्कार छ यहाँहरूलाई। म लाइनसँग लामो कुरा गर्दिनँ। आदरणीय, लाइन भनेको के हो त भन्दा कतिले त बुझ्न पनि सकेका छैनौँ। चिन्ह छ, सिंह, ठ्याक्कै सिंहले घेरेको, सिंह आफै काफी छ, नामै काफी। त्यो लाइन संस्थासँग आबद्ध नभएको पहिलो यो क्लबमा जोडिने हाम्रा जुझारु युवा भाइ बहिनीहरू हुनुहुन्छ। केही अग्रज व्यक्तित्व भए तापनि अन्तर्राष्ट्रिय लायन्स क्लबसँग त्यो मूल्य मर्मसँग यात्रामा जोडिनु हुनुभएका हाम्रा जेनिथका आदरणीय मेम्बरहरू र नयाँ आउनुभएका विभिन्न युवाहरू हुनुहुन्छ। लियोसँग सम्बन्धित लिडरज्यूहरू पनि आउनु भएको छ। म अलिक अगाडि पनि मलाई स्मरण, मलाई मेमोरी के थाहा छ भने 2000 यो धरानमा 2009-10मा लायन्स क्लब धरान बुढासुब्बाको उदय भयो। अनि 11-12को म बुढासुब्बा लायन्स क्लबको प्रेसिडेन्ट। एक पद, एक मान्छे, एक कार्यकाल, यसको गुरु योजना नै अत्यन्तै काफी छ। र त्यतिखेर मैले एक वर्ष काम गरेका थिएँ र त्यो पछाडि झन्डै झन्डै 15-16 वर्षको ग्याप पछाडि अहिले मैले फेरि पनि लायन्सको महत्त्व केही बुझेको, त्यो छुट्न गएको हुँदा फेरि पनि चार्टर प्रेसिडेन्टज्यू, लाइन लिडर, उहाँ जोन चेयरपर्सन हुनुहुन्छ, भोलि उदाउँदो उहाँहरूको नेताको रूपमा रहनु भएको छ। उहाँहरूसँग जोडिँदै गफ गर्दै जाँदाखेरि म लायन्स क्लब बुढासुब्बामा जोडिएर त्यो कार्य सम्पादन गरिरहँदा अघि यहाँ सेक्रेटरीज्यूले भन्नुभयो 2074 सालबाट 10 वर्ष ठ्याक्कै म स्थानीय सरकारको 2072को संविधानमा त म जनप्रतिनिधि, मेरो अब लगभग चाहिँ समय तोकिएको जेठमा चुनाव हुन्छ होला, अगाडि पनि हुनसक्छ। त्यस कारणले 2026-27मा मैले यो जुन लाइन लिडर लाइनको चाहिँ जेनिथको जिम्मेवारी ग्रहण गरेको छु। जब हामी त्यतिखेर थियौँ नेपालमा 325A भनेर एउटा थियो, अनि डिस्ट्रिक्ट गभर्नरलाई पाउनको लागि बडो सकस हुन्थ्यो। विपिन सुब्बा 9-10, 10-11, अनि मैले 11-12, त्यो त्यतिखेरको युग थियो। र अहिले सुशासनयुक्त युग प्राप्त हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा लायन्स क्लबहरू पनि त्यो ढङ्गले अघि हाम्रा लिडरज्यूले बोल्नुभयो कि 15वटा चाहिँ डिस्ट्रिक्ट संस्थाहरू अगाडि छन्, जसमध्ये त्यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार डिस्ट्रिक्ट गभर्नरहरू आज विराटनगरमा हुनुहुन्छ, दमकको हुनुहुन्थ्यो, धरानको चाहिँ निवर्तमान पूर्व चाहिँ डिजी यहाँ हाम्रो धीरज गुरुङज्यू हुनुहुन्छ। एउटा मात्रै नेपालमा 325A को गभर्नर हुनु पाउँदा यस्तो लडाइँ थियो, त्यो हामीले उहाँलाई पर्खिन नेपालको प्रधानमन्त्री भेट्न गाह्रो हुन्थ्यो, त्यही ढङ्गले चाहिँ पर्खिनु पर्थ्यो भने आज हामी डिस्ट्रिक्ट गभर्नरज्यूहरू यहाँ लामबद्ध हुनुहुन्छ र त्यही कारणले लाइन लिडरहरू निडर ढङ्गले अगाडि बढ्ने क्रममा आज 25वटा होला मलाई लाग्छ धरानमा भेनेटार लगायत धरानमा सञ्चालन भएको।
लायन्स क्लबहरू बढ्दै जानेछ। क्वान्टिटी मात्रै होइन, क्वालिटी सँगसँगै अगाडि बढ्नको निमित्त हात हात मिलाउनलाई मैले पनि एउटा चाहिने आँट गरेँ, जमर्को गरेँ। हामी 20 जनाको टिम छौँ, के बढेर जाने यसको आफ्नो निश्चित रूपले अघि गभर्नरज्यूले भन्नुभएको छ। सदस्य बन्दाखेरि आज 9,000को हाराहारी झन्डै एउटा मेम्बरको सदस्य दिनुपर्छ र सदस्य तिर्ने मेम्बर म हुन्छु भन्नु सजिलो छ, तर जब त्यो हामीले चाहिँ नि वार्षिक शुल्क तिर्छौँ त्यतिखेर भाग्ने बानी छ। त्यसो हुँदा त्यो एउटा रोग हो, रोग। किनभने अन्तर्राष्ट्रिय क्लबहरूमा बस्न इच्छा हुन्छ, किन यहाँ पारदर्शी छ, यहाँ कुनै नातावाद, जाति, धर्मवाद, पार्टीवाद हुँदैन। यो अत्यन्तै सूक्ष्म ढङ्गले अगाडि बढ्छ। तर सदस्य दिने बेलामा 365 दिनमा 9,000 तिर्नुपर्छ, कति पर्यो महिनामा? तर एकैचोटि दिँदाखेरि चाहिँ आमामामा भन्यो भागिहाल्यो। त्यसो हुँदा भाग्दा को भाग्यो भन्दा आफै भाग्यो। र आज चाहिँ नि सबै टिनेजर यहाँ यसो हेर्दाखेरि पुरानो होइन नयाँ, नयाँ नेपालको परिकल्पना, नयाँ नेपालको संरचना, नयाँ नेपालको सुशासनयुक्त सेवा प्रवाह गर्दा लायन्स क्लबहरू त्यो ढङ्गले अगाडि बढ्ने क्रममा लियोको मेम्बरहरू सबै विद्यार्थी, डक्टर पढ्ने, सबै भाइ बहिनी इन्जिनियर पढ्नेको यहाँ लामबद्ध हुनुहुन्छ, ताकि अब लायन्स क्लबहरू आत्मनिर्भर भएर अगाडि बढेर जानेछ भन्ने सन्दर्भमा म पनि मेरो यो 60 वर्ष झन्डै झन्डै क्रस गरेको अवस्थामा म पनि लायन्सको लिडरको निमित्त निडर ढङ्गले लाइन लागेको छु। त्यसो हुँदा मलाई गर्व लाग्छ, सरकारको प्रतिनिधि हो, हामी स्थानीय सरकारको हौँ। अघि यहाँ सरले भन्नुभएको छ कि अब सामाजिक सेवाको निमित्त निडर ढङ्गले निरन्तर अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी त्यही ढङ्गले उहाँले दिएको आशीर्वाद, उहाँले दिएको निर्देशन ग्रहण गर्दै जो टिम छौँ त्यो टिम सको सूत्रबाट, ज होइन, ज र सको सूत्रबाट नेतृत्व गरेर अगाडि बढेर टिमलाई हाँक्नको निमित्त म अगाडि पहल कदमी गर्नेछु र मेरो प्रतिबद्धता पनि आदरणीय नेता लायन लिडरज्यूको बिचमा राखेर स र क, स र क भनेको चाहिँ क ओखती, स सकारात्मक, सही र सद्भावपूर्ण हिसाबले अगाडि बढ्नको निमित्त मेरो कार्यकालमा लगभग 10-11 महिना छ। त्यसमा हामीले वार्षिक क्यालेन्डर तय गरेका छौँ, तदनुसार अगाडि बढ्नेछौँ। बिरामी भइयो भने त के होला कसो होला, तर बिरामी नहौँ भन्ने तपाईँहरूको यो अरू बाँकी क्लबले आशीर्वाद दिनुहोला, लिडरज्यूहरूले आशीर्वाद दिनुहोला, यो वा त्यो नगर्नुहोला। हामी लायन्स क्लबलाई स्थापित ढङ्गले अगाडि बढ्नको निमित्त लायन्स क्लब अफ धरान जेनिथले आफ्नो पहल कदमी अगाडि बढ्नेछ, सकारात्मक ढङ्गले अगाडि बढ्ने हिसाबमा जानेछौँ। र यहाँलाई फेलोसिप प्रोग्रामको अघि भनेको छ, फेलोसिप कार्यक्रम छ यो पछाडि। अब भाषण भूषण केही समय केही शुभकामना मन्तव्य होला, त्यो यहाँहरू यो फरक राजनीतिक पार्टीमा सङ्घ संस्थामा सुन्दा सुन्दा हैरान भएको, तर यो चाहिँ फरक हुन्छ, फरक यो सुनुङ सुनुङ लाग्ने हुन्छ। शुभकामना मन्तव्य यसो सुनेर अनि त्यो चाहिँ नि अब अन्तिम कार्यक्रममा सहभागी भएर मात्रै जाइदिनु हुनको निमित्त मैले विनम्र अनुरोध गर्दै आदरणीय चार्टर प्रेसिडेन्टज्यूलाई हार्दिक धन्यवाद छ। मेरो जन्म लायन्स क्लबको धरान बुढा सुब्बा र अहिले जेनिथ। मलाई लाग्छ क्वान्टिटी क्वालिटी हुँदै क्वान्टिटी जानको निमित्त मलाई त्योभन्दा माथिको पद चाहिँदैन। अब 27 28 28 29तर्फ जाँदाखेरि धरानमा एउटा नयाँ नामको क्लब फेरि पनि स्थापित भएर त्यो सङ्ख्यामा 7जना 3जना होइन, 20जनाभन्दा माथि 30जना अनि सदस्य दिइरहने, नजाने नभाग्ने, निडर खालका लिडर रहने खालको हिसाबले जानुपर्छ कि भन्ने हिसाबमा मैले यहाँ सूचना जारी गर्दै अनुरोध गर्दै त्यो समय पनि आउँछ होला। यहाँ यसो बस्दै सुन्दाखेरि हेर्दाखेरि कोही साथीहरू त्यसरी आउनु भएको छ र त्यो सफल होस् भन्ने कुरा राख्दै मलाई स्वीकार्य यो मन्तव्य दिएकोमा केही कुरा राखेँ, केही तलमाथि हुन गएकोमा लिडरज्यूहरूसँग क्षमा माग्दै मेरो भन्ने अन्त्य गरेँ। नमस्कार, जय लेनित जेनिथ।